हुँदा जो हो अनि नहुँदा ओहो गरेर के गर्नु? घरमा हरेक कुराहरूको सामग्रीहरूको जोहो गर्ने, सुरक्षा गर्ने जिम्मेवारी अनि संस्कार पनि त छोरीकै हो। अम्लिसो बारीमा पनि हामीले रुख टमाटर रोपेका छौँ। अब भने म टिप्न लागिरहेकी छु। राम्रोसँग पाकेको छ रुख टमाटर। रुख टमाटर पनि टिपिसकेकी छु। धेरैजनाले अस्ति टिप्पणी मार्फत भन्नुभएका थिए हाम्रो ठाउँमा यसलाई रुख भान्टा भनिन्छ भनेर। कतिपयले यसलाई इल्ची पनि भन्नुहुन्छ। सायदै स्थानपछि यसको नाम पनि फरक छ। हाम्रो ठाउँमा रुख टमाटर भनिन्छ। अचारको निम्ति प्रयोग गरिन्छ, स्वादिष्ट हुन्छ। बाँकी अन्य तरकारीहरू पनि टिप्नेछु। अब भने बीको पालो, बी पनि टिप्दैछु। अब भने हरियो ताजा अर्गानिक सागको पालो अर्थात् रायो सागको पालो भर्खर पलाउँदैछ। तरकारी खान पनि हामीले आरम्भ गरिसकेका छौँ। रायो सागको त भर्खर मौसम आरम्भ हुँदैछ। साना साना छन् तर खानको निम्ति हामी प्रयोग गर्दैछौँ। रासायनिक मल प्रयोग नगरिएको कारणले गर्दा यसरी किराले दाग लगाएको हुन्छ, तर खानको निम्ति अत्याधिक उपयोगी। यो बिक्री गर्न भन्दा पनि हामीले खानको निम्ति नै रोपेका हौँ। हामी कहिल्यै पनि बजारको मल प्रयोग गर्दैनौँ। अब पालो यो छिपिएको इस्कुसको। अब पालो मलाई सबैभन्दा सम्पूर्ण तरकारी मध्ये औधी नै मनपर्ने, अत्याधिक मनपर्ने र नभई नहुने खुर्सानीको। अकबरे खुर्सानी मलाई औधी नै मनपर्छ। अझ स्वादिष्ट ताजा अकबरे खुर्सानी धेरै नै मनपर्छ। मलाई अकबरे खुर्सानी नभई हुँदैन। खुर्सानी भन्ने बित्तिकै औधी नै मनपर्छ, सबैभन्दा औधी। घरमा मात्र नभई बाहिरका व्यक्तित्वहरूले पनि गाली गर्नुहुन्छ खुर्सानी खानु हुँदैन भनेर, तर पनि मलाई मनपर्छ। आफ्नै बारीमा मेहनत गरेर कर्म गरेर फलाएको तरकारी टिप्दा जति आनन्दको अनुभूति हुन्छ, खाँदा त्योभन्दा पनि आनन्द हुन्छ। संसार जितेको आभास हुन्छ। यो हरियो पनि मनपर्छ। पाकेको पाकेको टिप्नुपर्छ, नत्र चराले खान्छ, पाकेर झर्छ पनि, खेर जान्छ। सो कारणले गर्दा पाकेको पाकेको हामी सदैव शीघ्र नै टिपिहाल्छौँ। आफू स्वयंले मेहनत गरेर, परिश्रम गरेर, पसिना चुहाएर उब्जनी गरेको तरकारीहरू खेर जाँदा पक्कै पनि धेरैको मन कटक्क दुख्छ। सो कारणले गर्दा घरमा नै प्रयोग गर्ने उद्देश्यले मैले टिपेकी हो। आज म अर्गानिक ढङ्गबाट, गाउँले तरिकाबाट खाना पकाउँदैछु। आफूले उब्जनी गरेको तरकारी घरमा पनि प्रयोग गर्ने गर्छौँ, बिक्री पनि गर्ने गर्छौँ। बिक्री गरेर पनि बाँकी रहेका तरकारीहरू हामी खेर जान दिँदैनौँ, अरूलाई पनि प्रदान गर्ने गर्छौँ। हामी सम्पूर्णले हृदयबाट नै बेजोड कर्म गर्नुपर्छ। त्यो बेजोड कर्म पश्चातको प्राप्तिले संसार जितेको आभास गराउँछ।